सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
कुनै वैमनष्य वा झगडा नभएको परिवारमा एकाएक जेठाजुद्वारा खुकुरी प्रहार गरी आफ्नै बुहारीको हत्या गरेको घटनाले यति बेला सबैलाई आश्चर्यचकित बनाएको छ। हालसम्मको प्रहरी अनुसन्धानले अञ्जनाको हत्याको प्रमुख कारण खुलाउन सकेको छैन, तर जेठाजु उज्जवलको पृष्ठभूमितिर फर्किँदा उनी डिप्रेसनको शिकार भएको अनुमान लगाउन सकिन्छ। बुहारी हत्या आरोपमा पक्राउ परेका उज्वल पेसाले म्युजिसियन हुन्। उनले चर्चित गीत सुनसाइली, छक्का पन्जा 2, कालेदाई कालेदाई लगायतमा कला देखाएका थिए। तिहारपछि भन्ने उनले जागिर छाडेका थिए। कानमा समस्या देखिएपछि जागिर छाडेको आफ्नो छोरालाई त्यस यता निरन्तर कार्यालयबाट धम्की आएको बुबा कमलले दावी गरेका छन्। 6 महिना आराम गर्नुपर्छ भनेर ऊ औषधि लिँदै आराम गरिरहेको थियो। कमलले सम्झिए, तर अफिसबाट उसलाई दिनरात फलो भइरह्यो। आमा पुष्पा पनि उज्जवलले आफ्नो मोबाइल ह्याक भएको सुनाउने गरेको बताउँछिन्। कहिले मान्छे पठाएर सुराकी गर्दा रहेछन्, कहिले को मान्छे मर्यो भनेर तनाव दिने गर्थे। उनी भन्छिन्, सधैँ उसको दिमाग घुमाइरहन्थे। उज्जवललाई त्यसरी धम्की दिने व्यक्ति शिवराई भएको पारिवारिक स्रोतको दाबी छ। एक दिन छोरा बुहारीलाई पछ्याउँदै राई घर छेउसम्म आएको कुरा पनि उनले बताएका थिए। त्यति बेला उनी यति डराएका थिए कि जतिसुकै बेला श्रीमती र छोरालाई मारिदिन्छु भन्ने गरेको परिवारका अर्का सदस्यले बताए। उज्जवलको फेसबुक प्रोफाइल हेर्दा उनी कृपा डिजिटल स्टुडियोमा म्युजिक एरेन्जरको रूपमा काम गर्ने गरेको देखिन्छ। के उज्जवलले बुहारीको विभत्स हत्या गर्नुको कारण डिप्रेसन नै हो वा अरू केही? यो विषयमा प्रहरीको अनुसन्धान सकिएपछि मात्रै खुल्नेछ। अहिले उनी विरुद्ध ज्यान मुद्दामा म्याद थप गरेर बयान लिने काम भइरहेको छ। अञ्जनाको माइती पक्षको भने हत्यामा जेठाजु मात्र संलग्न रहेको स्वीकार गर्दैनन्। छोरीको मृत्युको खबर सुनेर हेटौँडाबाट आएका बुबा गणेश लामा भन्छन्, यस्तो अमानवीय तरिकाले हत्या भएको छ, यसमा एकजनाको मात्र संलग्नता हुनै सक्दैन। अन्तर्जातीय विवाहका कारण घटना भएको हुन सक्ने भन्दै छानबिन गर्नुपर्ने माइती पक्षको माग छ। उनले भने, पागलले मार्यो भनेर अपराधीलाई बचाउने खेल भइरहेको छ, तर ऊ पागल होइन, अपराधीलाई बचाउने काम नहोस्। महतका छिमेकी भने दाजुभाइ र उनीहरूका श्रीमती बीच कहिले झगडा नदेखेको बताउँछन्। यो परिवार यति राम्रो सम्बन्ध थियो कि सबैले उदाहरणीय मान्थे। एक छिमेकीले भने यस्तो घटना एक्कासी बाहिर आउँदा पत्याउनै गाह्रो भइरहेको छ। चापागाउँ वृत्तका डिएसपी राजकुमार खिउजीले भने उज्जवलले सामान्य व्यक्ति सरह व्यवहार गर्ने गरेको बताउँछन्। उनले हत्या स्वीकार गरेका छन्। खिउजीले भने हतियारसहित उनी रङ्गे हात समातिएका हुन्, त्यसैले उनले हत्या गरेको होइन भन्ने कुरै आउँदैन। यद्यपि घटनामा अन्य कसैको संलग्नता खुले पक्राउ गरेर अनुसन्धान गरिने पनि उनले बताएका छन्। अञ्जनाको हत्या जेठाजु उज्जवलले एक्लै गरेका हुन् वा हत्यामा अन्य कोही व्यक्तिको पनि संलग्नता छ? अनि हत्याको प्रमुख कारण तपाईलाई के जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।